नमस्कार, म बिमल वैद्य। म आज कविता पढ्न गइरहेछु, केही आफ्ना कविताहरू। पहिलो कविता, कविताको शीर्षक छ आदिमानव। कोरेर अनगिन्ती धर्साहरू आफ्नै शरीरमा, पोतेर असरल्ल रङहरू आफ्नै अनुहारमा, तिमी आदिमानव बन्ने लहरमा छौ। कोरेर अनगिन्ती धर्साहरू आफ्नै शरीरमा, पोतेर असरल्ल रङहरू आफ्नै अनुहारमा, तिमी आदिमानव बन्ने लहरमा छौ। देखिँदैनन् कामहरू, सुनिँदैनन् आवाजहरू, युगले डोर्याएर यहाँसम्म आइपुगेपछि म मान्छेको सार्थक परिभाषा खोज्ने तयारीमा छु। निर्देशित हिँडाई, नियन्त्रित बोलाई, आदेशमा हाँस्नु, नियन्त्रित भएर रुनु मेरो समयको विरासत बन्न खोजिरहेको छ। समयको गाँठो कसिँदैछ, स्वच्छन्दता नरुचेको घाँस बनेर घाँटीमा अड्केर घोच्दैछ। यो समय दाम्चाले बाँधेर विचारलाई युग हँसाउने बेला थिएन। आफ्नै अनुहारमा मोसो दलेर आफ्नै परिचय खोज्ने समय थिएन। ल्याप्चे लगाएर दायाँ बायाँ किनार, ल्याप्चे लगाएर दायाँ बायाँ किनार, आफ्नै उन्मुक्तिको राजीनामा लेख्न बस्दा माथि टुँडालबाट लाटोको सेराहरू चियाइरहेका छन्। कुरूप अनुहार नदेखाउनु थियो, कुटिल स्वभाव लुकाउनु थियो। बग्दा बग्दैको खोला थुन्न खोजेर कहाँ रोकिन्छ र पानीको प्रवाह, बहदा बहदैको बतासलाई छेक्न खोजेर कहाँ छेकिन्छ र हावाको वेग। समयको चेतनाको वीर्यले गर्व बोक्न समय र उमेर पुग्नु पर्दैन। चेतनाको वीर्यले गर्व बोक्न समय र उमेर पुग्नु पर्दैन। मेरो ओठमा टल्किरहेको मुस्कान र मेरो अनुहारमा झल्किएको कान्ति भन्नु मेरा अनगिन्ती पुस्ताहरूले देखेको सपना हो। वर्तमानको मलामी गएर नदेखेको क्षितिजमा उदाएको घाम हो। तिमी जे भन, तिमी जस्तो सोच, पोतेर रङहरू लत्तपत्त, कोरेर असंख्य धर्साहरू आफ्नै अनुहार र शरीरमा, तिमी आदि मानव बन्ने लहरमा छौ। तिमी आदि मानव बन्ने लहरमा छौ। धन्यवाद। अर्को एउटा कविता म यहाँहरूलाई सुनाउँछु। इलाममा एकजना अग्रज कवि हुनुहुन्थ्यो, स्वर्गीय विष्णु नवीन। विष्णु नवीनका बारेमा धेरै कविताहरू लेखिएका छन् र मैले पनि एउटा कविता यो पछिल्लो समयमा लेखेको छु। विष्णु नवीनको शालिग इलाममा बनेको छ। विष्णु नवीनलाई हेरेर उसको व्यक्तित्वमाथि एउटा कविता लेखेको छु। त्यही कविता र उसको जीवनसँग लगभग लगभग यसले मेल खाने मैले सोचेको छु। कविताको शीर्षक छ म उही विष्णु नवीन हुँ। छोड बाटो छोड ए मान्छेहरू, यो सडक तिम्रो होइन। छोड बाटो छोड ए मान्छेहरू, यो सडक तिम्रो होइन, मेरो पनि होइन। यो साँघुरो बाटोमा म लरबराएर हिँडु, यो साँघुरो बाटोमा लरबराएर हिँडु म, अथवा कथित भलाद्मी जस्तै सोझो हिँडु, जसरी हिँडु म विद्रोह हिँडिरहेछु, म आक्रोश हिँडिरहेछु। दाहिने काँधको झोलाभरि असन्तुष्टि कोचेर ओठबाट र्याल चुहाउँदै बन्दी समयको दैलो फुटाउन अरू कसले सक्छ? म त्यही मान्छे हुँ, आफ्नै ओठमा डसाएर सर्प विष ओकल्छु समयको काखमा। ठान्दा हौ मैले पान खाएको छु र मुख रातो छ, ठान्दा हौ मैले पान खाएको छु र मुख रातो छ। होइन, त्यसो होइन, चपाएर आफ्नै जिब्रो रगत चुहाउँदै यो लाटो युगलाई बोल्ने सामर्थ्य दिएको हुँ। बोल ए मान्छेहरू, मभन्दा फरक बोल, मभन्दा अलग बोल। सोझो हिँड्नेहरूको लस्करमा म लर्खराएर हिँड्छु, सोझो हिँड्नेहरूको लस्करमा म लर्खराएर हिँड्छु। भन्लाउ रक्सी धोकेर हिँडेको छ यो मान्छे। हो, मैले रक्सी पिएकै हो, हो मैले रक्सी पिएकै हो। मातेर होस हराएको यो समयका बीच, मातेर होस हराएको यो समयका बीच म मात्रै किन सधैँ हिँडु, सोझो हिँडु। नपुंसक युगले जन्माउन नसकेर ओजस्वी बिहान, नपुंसक युगले जन्माउन नसकेर ओजस्वी बिहान। मैले लगाएर हिँडेकै हुँ साडी र चोलो, भिरेर लबेदा सुरुवाल तिमीले कहाँ राख्न सक्यौ र साग सिङ्गो युगको बग्थ्यो नालीमा रच्यान जसरी, त्यही रच्यानमा सुन्दर भविष्य खोज्न धेरैचोटि डुबुल्की मारेकै हुँ। बाँधेर घाँटीमा टाइको सुर्केनो, बाँधेर घाँटीमा टाइको सुर्केनो, धेरै त कथित भलाद्मीहरूको उपहास गरेकै हुँ। कुरूप समयका अघि म मात्र किन सफा चट भएर हिँड्थे र, कुरूप समयका अघि म मात्र किन सफा चट भएर हिँड्थे र। जब म हिँड्थे बाटोमा, बाटो आफै किनार लाग्थ्यो र आँखै अघि अभावको डिस्को उभिन्थ्यो। बारुद ओछिएको बाटो हुँदै, बारुद ओछिएको बाटो हिँड्दै कोही हिँडिरहेको हो भने अरू कोही होइन, म विष्णु नवीन हिँडिरहेको बुझ्नु, त्यो समयको जिउँदो विद्रोह लम्किरहेको बुझ्नु, त्यो समयको जिउँदो विद्रोह लम्किरहेको बुझ्नु। धन्यवाद। यो विष्णु नवीनको कवितापछि अब अर्को एउटा कविता, कविताको शीर्षक छ सपना समृद्धिको। सपना समृद्धिको।
उग्र आवाजहरू सुनिँदैनन्, बेताहरू लुकेका छन् हिजो आज। उग्र आवाजहरू सुनिँदैनन्, बेताहरू लुकेका छन् हिजो आज। कसैले कानखुसी गरेको पनि देखिँदैन, सबै सबै मौन छन्, सबै सबै चुपचाप छन्। केही भइरहेको पनि छैन, केही भएको पनि देखिँदैन। सन्नाटा छ, युग बोल्दैन, चुपचाप छ। लाग्छ समयले तिमीलाई चोकको शालिग जस्तै बनेको छ। सुनिन्छ मान्छे उडेका कुरा, सुनिन्छ मान्छे तैरिएका कुरा। कहाँ पुगे उडेर, कुन किनार छोए तैरिएर। आफ्नै आँखा अघिको अभावको खोल्सी यति बेला झन् तन्किएर नदी पारी टल्किएको बालुवा बनेको छ। मेरो पाखुरामा बरगत भर्ने यो समय, मेरो पाखुरामा बरगत भर्ने समयमा तिम्रो एकोहोरो आवाजले मेरो कान थुनिएको छ। म चुपचाप छु, तिमी मात्रै बोलिरहनु भनेको पनि त आखिर सन्नाटा नै त हो। तिमी मात्रै बोलिरहनु भनेको पनि त आखिर सन्नाटा नै त हो। केही सङ्गीतहरू भर्नु थियो छुटेका लय छुटेका पहाडहरूमा, केही सङ्गीतहरू भर्नु थियो लय छुटेका पहाडहरूमा, केही शब्दहरू पुरा गर्नु थियो गीत बन्न नसकेका मैदानहरूमा। हिमाल त आफै चुपचाप थियो, अनगिन्ती अन्तराहरू बोकेर आफ्नै काखमा। मौनताका अघि पहाडहरू पनि सुसाउन छाडेर ठिङ्ग उभिरहे मात्रै, मौनताका अघि पहाडहरू पनि सुसाउन छाडेर ठिङ्ग उभिरहे मात्रै। समृद्धिको आवाज चन्द्रागिरीमा ठोकिएर उतै फर्कियो जहाँबाट आएको थियो। उडिरह्यो असुरक्षाको बादल गुगल पार्क वरिपरि, रहेन सुरक्षित आफ्नै आँगनको सिमाना। निदाउन सकिएन पट्याएर राष्ट्रिय झण्डा आफ्नै सिरानी मुनि। तैपनि भ्रमको तुवालो ओढेर म भन्दैछु, मेरो देश सुरक्षित छ। हामी समृद्ध भएको सपना देखौँ, हामी समृद्ध भएको सपना देखौँ।